नमस्कार। रेडियो दर्शन 91.5 मेगा हर्जको दैनिक प्रस्तुति कार्यक्रम बागमती संवादको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि हामी एउटा फरक विषयमा कुराकानी गर्न तपाईँहरूमाझ एउटा नयाँ विषयवस्तुसँग जोडिएका अतिथिलाई लिएर म श्रवण थापा यहाँहरूमाझ उपस्थित भइसकेको छु र हामी फरक फरक दिन फरक फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रममा हामीले तपाईँकै जनजीविकासँग जोडिएका विषय, जनचासोका विषय र सवाल र जवाफहरूलाई हामी कार्यक्रममा उठाउने गरिरहँदाखेरि आज पनि एउटा त्यस्तै विषय र प्रसङ्गलाई हामी यहाँ जोड्दैछौँ र हामीले यो तयार गरेका सामग्रीहरू तपाईँले रेडियो दर्शन 91.5 मेगा हर्ज मार्फत र तपाईँले इन्टरनेट अनलाइनको माध्यमबाट www.radiodarshan.org.np, त्यसै गरी सामाजिक सञ्जाल फेसबुक र युट्युब च्यानल पहिलो खोजबाट पनि तपाईँहरूले हेर्दै आइरहनु भएको छ, सुन्दै आइरहनु भएको छ। तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाहरूलाई पनि हामी सदा जस्तै यसपटक पनि पठाइदिनका लागि अनुरोध गर्छौँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि आज हामीसँग रहनुभएका अतिथिको बारेमा थोरै परिचय जोड्न चाहेँ मैले। आज हामीसँग यतिखेर प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ कैलाश खाकी श्रेष्ठ। उहाँ प्रमुख फिल्ड संयोजक हुनुहुन्छ फेक्ट नेपाल र रिसर्च परियोजनाको फिल्ड प्रमुख वा फिल्ड संयोजक हुनुहुन्छ, प्रमुख फिल्ड संयोजक। मैले यहाँलाई जानकारीका लागि अनुरोध गरेँ र उहाँ चाहिँ विशेष गरेर अहिले जलन रोकथाम तथा प्राथमिक उपचार तालिमका लागि सर्लाही आइपुग्नु भएको मौका पारेर उहाँको एउटा महत्त्वपूर्ण समय हामी लिँदैछौँ र उहाँसँग केही महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। सामान्यतया तपाईँ हाम्रो समाजमा विभिन्न घटना वा दुर्घटनाका कारण हुन सक्ने जलन वा मधेसमा चाहिँ के छ भने चिसोको समयमा घुर ताप्ने एउटा खालको प्रचलन र त्यसका कारणबाट पनि कतिपय अवस्थामा आगलागीका घटना हुने र त्यसबाट चाहिँ शरीरमा जलन हुने खालका विगतका हामीले नजिरहरू हेर्ने हो भने पनि ती प्रशस्त त्यस्ता घटना पाइन्छन्। यसमा चाहिँ हामीले गर्ने प्र्याक्टिसहरू, अभ्यासहरू केही गलत छन्, जुन कुरा अहिले कुराकानीका दौरानमा उठ्नेछ। हामीले तत्काल उहाँहरूलाई कसरी रेस्क्यु गर्न सक्छौँ, कसरी सुरक्षित ढङ्गले त्यहाँबाट उद्धार गरेर उपचारका लागि अस्पतालसम्म पुर्याउने र त्यो बिचमा अस्पताल पुर्याउने र त्यो उद्धार गर्ने समयको बिचमा हामीले गरेका केही अभ्यासहरू जसले चाहिँ बिरामीलाई थप समस्या पारिरहेको अवस्था छ, त्यसको विषयमा हामी कुराकानीलाई जोड्न चाहन्छौँ। र म अब सबैभन्दा सुरुमा आजको हाम्रो यस कार्यक्रमका अतिथिज्यूलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम राम्रो छ।
सरलाई आइपुग्नु भएको छ, हामीले एकदम महत्त्वपूर्ण समय यहाँको लिँदैछौँ, प्राप्त गरेका छौँ भन्ने अपेक्षा गरेको छु। सबैभन्दा सुरुमा मैले जोड्न चाहेँ सरलाई, यो जुन फेक्ट नेपाल र रिसर्च परियोजना जसको अहिले हजुर प्रमुख फिल्ड संयोजकको रूपमा हुनुहुन्छ, यसले चाहिँ के के कामहरू गरिरहेको छ र सर्लाही आइपुग्नु भएको छ, यो के छ यसको सिलसिला वा के कार्यक्रम लिएर यहाँ आइपुग्नु भएको छ, यसको बारेमा पनि थोरै जानकारीका लागि अनुरोध गर्ने सर।
हजुर, सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभएको छ होइन। यो फेक्ट नेपाल भनेर चाहिँ हामी जनस्वास्थ्य सरोकार ट्रस्ट नेपाल भनेर भन्छौँ।
हजुर
यो संस्था चाहिँ लगभग 50 वर्ष हुन लागेको छ नेपालमा सेवा दिएको होइन। अनि त्यो अवधिमा चाहिँ धेरै खालका परियोजनाहरू छन् जुन यो फेक्ट नेपालले सञ्चालन गर्दै गरेको। यहाँहरूले सुन्नुभएको चाहिँ एउटा किर्तिपुर अस्पताल अथवा बर्न सेन्टर भनेर सुन्नुभयो होला, त्यो पनि फेक्ट नेपालकै हो।
हजुर
काठमाडौँ मोडल हस्पिटल फेक्ट नेपालकै हो होइन। अनि यसले चाहिँ शिक्षा क्षेत्रमा पनि काम गर्छ अथवा विभिन्न क्षेत्रमा काम गर्ने क्रममा चाहिँ एउटा परियोजना छ, त्यसलाई चाहिँ हामी रिसर्च परियोजना भनेर भन्छौँ। थुप्रै कार्यक्रमहरूमध्ये यो एउटा परियोजना हो होइन।
हजुर
अब यो परियोजनाको चाहिँ म चाहिँ प्रमुख फिल्ड संयोजक भएर हेरिरहेको छु र यहाँ काम गर्छु।
हजुर
लगभग मैले पनि काम गरेको लगभग 25 वर्ष जस्तो हुन लागेछ। अनि त्यो दौरानमा चाहिँ यहाँले जोड्नुभएको कुरामा चाहिँ हामी विभिन्न परियोजनामध्ये आज मैले कुरा गर्ने चाहिँ रिसर्च परियोजनाको विशेष कुरा हुन्छ र यो जलन सम्बन्धी कुरा रह्यो होइन।
हजुर
अब रिसर्च परियोजनाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जन्मजात विभिन्न खालका विकलाङ्गहरू अथवा समाजमा देखा परेका अपाङ्गताको जुन समस्या छ त्यसमा चाहिँ विशेष गरेर जन्मिँदै ओठ तालु फाटेको मानिसहरू, अनि जलेर पोलेर एक भाग अर्को भागसँग टाँसिएको मानिसहरू, जन्मिँदै औँला जोडिएको, औँला बढी भएको लगायतको समस्याहरूको चाहिँ हामी नेपालभर निःशुल्क अपरेसन गर्छौँ।
हजुर
यो नेपालको सातवटै प्रदेशमा हाम्रो सेवा छ, यो फेक्ट नेपाल अन्तर्गत छ।
हजुर
यो चाहिँ रिसर्च परियोजना भयो। अब अहिले यहाँले प्रसङ्ग जोड्नुभएको कुरा चाहिँ के भयो त भन्दाखेरि यो सर्लाही आइपुग्ने क्रममा चाहिँ हामी हरियौन नगरपालिकासँग, हरियौन नगरपालिकाको मेयर लगायत टिमले अनि सिबिनको सरहरूले, सिबिनको टिमले फेक्ट नेपालसँग सहकार्य अथवा तिनवटा संस्था भनौँ, सिबिन नेपाल, फेक्ट नेपाल र हरियौन नगरपालिकाको संयुक्त रूपमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दाखेरि यो जलनको पनि यहाँ समस्याहरू देखिएको र केही समय अगाडि नै हरियौन नगरपालिकाबाट केही व्यक्तिहरू चाहिँ जलनमा परेर किर्तिपुरमा उपचार गरेर फर्किएको पनि हुनुहुन्छ।
हजुर।
त्यही क्रममा हरियौन नगरपालिकाले जनस्वास्थ्य क्षेत्रमा राम्रो काम गर्न भनेर स्वास्थ्य नीति निर्माण गरेको छ। त्यो नीति निर्माणको क्रममा पनि फेक्ट नेपालको सहकार्य छ। सिबिनको, फेक्टको र हरियौनको सहकार्यमा त्यो नीति बनेको छ। त्यही नीति बन्ने क्रममा चाहिँ विभिन्न गतिविधिहरू धमाधम भइरहेका छन् नगरपालिकामा। त्यो गतिविधिहरू भइरहेको क्रममा चाहिँ यो जलनको रोकथाम अनि प्राथमिक उपचारको बारेमा पनि कुरा हुँदै गर्दाखेरि यो मधेसमा अघि यहाँले पनि भनिसक्नु भएको छ, जाडो महिना बढिरहेछ, जाडोको समयमा चाहिँ एकदमै बढी आगो ताप्ने, त्यसमा पनि अझ घुर ताप्ने होइन।
हजुर।
त्यसमा चाहिँ हाम्रो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि मधेस क्षेत्रबाट, तराई क्षेत्रबाट चाहिँ यो जाडोको मौसममा विशेष गरी 60 देखि 65 वर्षका महिलाहरूको चाहिँ डढेलोतिर जलेर बढी भर्ना भएको पाइन्छ।
हजुर।
त्यो चाहिँ किन त भन्दाखेरि घुर ताप्ने क्रममा चाहिँ आनन्दले अगाडि बसेर ताप्नुहुन्छ अनि अगाडि तापिसकेपछि जिउ अगाडिको भागमा एकदम तातो भएर आनन्द आएपछि पछाडि भाग पनि तातो बनाउनु पर्ने महसुस हुन्छ, किनभने पछाडि चिसो भइरहेको बेलामा अगाडि तातो भएपछि पछाडि फर्केर ताप्दै गर्दा थाहा हुँदैन अनि विभिन्न खालको कपडाहरूमा टिप्दै गरेर डढेलोमा चाहिँ आगो लागेर जल्ने भएको पाइएको छ। त्यसरी भर्ना हुने क्रम छ। अनि हामीले अहिले नेपालमा के गरिरहेछौँ भन्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जलनको रोकथाम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामी तालिमहरू दिएर हिँडिरहेको छौँ। र रोकथाम गर्दा गर्दै दुर्घटना भन्ने कुरा त कहिले पनि खबर गरेर आउने कुरा भएन।
एकदमै।
रोकथाम गर्दा गर्दै यदि भइहाल्यो भने के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ किन भन्दाखेरि जलन भइसके पछाडि गर्ने जुन हाम्रो अभ्यासहरू छ त्यो अभ्यासहरू चाहिँ शरीरको हिसाबले, घाउको हिसाबले, जलन भएको घाउको हिसाबले अलिक गलत अभ्यासहरू छ। जस्तै उदाहरणको लागि चाहिँ यहाँलाई भनौँ, यदि जलन भइहाल्यो भने टुथपेस्ट लगाउने, टुथपेस्ट त दाँत सफा गर्न बनाइएको कुरा हो नि त होइन।
हजुर। हजुर। हजुर।
टुथपेस्ट लगाउने, टमाटर काटेर लगाउने, अनि काँक्रा लगाउने, गाजरहरू लगाउने होइन, अनि आइस लगाउने। त्यस्तो हुँदा हुँदा अझ यो तालिमहरू क्रममा भन्ने गर्नुहुन्छ उहाँहरूले, अन्डा लगाइदिने, अन्डाको लेपन लगाइदिने, त्यस्तो पनि चलन छ।
हजुर।
अनि त्यो चलनहरू भनेको चाहिँ बिल्कुल गलत अभ्यास हो। किन गलत अभ्यास हो त भन्दा दुईवटा कारणले।
हजुर।
एउटा कारण चाहिँ के हो भन्दाखेरि त्यो बाह्य कुराहरू लगाएपछि घाउ पाक्ने सम्भावना भयो, घाउ राम्रो हुँदैन होइन।
हजुर।
अर्को कारण चाहिँ के हो त भन्दाखेरि जल्ने बित्तिकै त्यो कुराहरू जलेको ठाउँमा लगाइदिए पछाडि त्यो जलेको ठाउँको तापक्रम चाहिँ त्यहीँ बन्द भएर बस्यो। त्यो बन्द भएर बसेपछि त पहिला चाहिँ छाला मात्रै जलेको थियो भने त्यो लेपन माथिबाट लगाएपछि त्यो तातो बाहिर जान पाउँदैन।
हजुर।
त्यो तातो बाहिर जान नपाएपछि अझ गहिरो घाउ बन्छ। त्यसले गर्दाखेरि समस्या आइरहेको छ। अनि अहिले हामी चाहिँ यहाँहरूलाई के अनुरोध, रेडियोबाट यहाँबाट यो संवादबाट के अनुरोध गर्न चाहन्छु भने यदि केही कारणले जलिहाल्यो भने पहिला सुरुमा चाहिँ बग्दै गरेको पानीलाई 30 मिनटसम्म यदि घाउ भएको ठाउँमा, जलेको ठाउँमा लगाउने हो भने त्यो चाहिँ पहिलो प्राथमिक उपचार हो।
हजुर। हजुर।
धेरै धेरै ठुलो कुरा सोच्नै पर्दैन अहिले, यो एकदम सहजता छ, सबै ठाउँ उपलब्धता पनि छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यहाँलाई के अनुरोध गर्न चाहेँ भन्दा जलिहाल्यो भने पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि बग्दै गरेको पानीलाई कम्तीमा 30 मिनटसम्म खनाइरहनु पर्यो।
शरीरमा जहाँ जलेको छ त्यो भागमा
हजुर, जहाँ आगो जलेको छ, हजुर जहाँ जलेको छ त्यो भागमा चाहिँ कम्तीमा 30 मिनट खनायो भने के हुन्छ त भन्दा शरीरको तापक्रम र त्यो जलेको ठाउँको तापक्रम बराबर हुने क्रम भएपछि त्योभन्दा गहिरो घाउ हुँदैन।
हुँदैन।
त्यसले गर्दा चाहिँ कम समस्या हुन्छ, हस्पिटल भर्ना बस्न कम पर्छ, उपचार खर्च कम लाग्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अरूतिर सोच्ने भन्दा पनि पहिला पानी खनाउने काम चाहिँ गर्न पर्यो। अब यहाँ एउटा प्रसङ्ग यहाँलाई के जोड्न चाह्यो भने घिउकुमारी त लाउँदा हुन्छ नि भन्ने, एलोभेरा भन्छौँ नि त हामी होइन, जल्यो कि एलोभेरा खोज्ने चलन हाम्रो बढी छ, एकदम आनन्द हजुर छ होइन।
हजुर। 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 शीतल हुन्छ त्यसले, औषधिको काम गर्छ भन्ने मान्यता छ समाजमा।
त्यो एक हिसाबले ठिकै हो। तर के बुझ्न पर्यो भन्दा जलेको घाउमा कुनै पनि कुराको लेपन लगाइसकेपछि हामीले घिउकुमारीको त लेपन न लगाउने हो होइन, त्यो लगाइसके त्यहाँको तातो त बाहिर निक्लिन पाउँदैन।
हजुर। हजुर। पाउँदैन।
तातो बाहिर निक्लिन नपाएपछि त झन् गहिरो घाउ हुने भयो।
हजुर।
त्यसले गर्दाखेरि सबैभन्दा उत्तम उपाय जलिहाल्यो भने पहिला चाहिँ पानी खनाउने कामै गर्न पर्यो।
पानी खान
अब यसमा अलिकति अगाडि गएर जोड्न चाहेँ, सकेसम्म त जल्नै दिन भएन नि त।
एकदमै एकदम।
त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्ने कुरा हो पहिला होइन।
हजुर।
एउटा कुरा त जनचेतना जगाउनु पर्यो। पहिलो कुरा त जल्नबाटै बच्न पर्यो नि त।
हजुर।
त्यसको लागि चाहिँ हामीले शिक्षा दिनु, जनचेतना जगाउनु पर्यो। जनचेतना जागिसकेपछि त्यो मान्छेले फेरि अहिले के छ चलन भन्दाखेरि जानेकै मान्छेले पनि व्यवहार परिवर्तन गरिरहेको छैन कि, त्यसले गर्दा व्यवहार परिवर्तन हुने खालको जनचेतना दिन पर्यो होइन हामीले।
छैन।
त्यो भइसकेपछि हामी के हुन्छ भन्दा विभिन्न ठाउँहरूमा चाहिँ हामीले के गर्नु पर्यो, जस्तै कार्यालयहरूमा चाहिँ फायर एक्सटिङ्ग्विसरहरू राख्ने होइन, अनि अब जस्तै आगो नलाग्ने कुराहरू गर्ने, अब घरकै कुरा गर्ने हो भने ग्यासको चुल्हाहरूलाई प्रयोग गर्दाखेरि ग्यासको रेगुलेटर चाहिँ प्रयोग गरिसकेपछि बन्द गर्न पर्यो होइन।
हजुर।
कमर्सल खालको रेगुलेटर अथवा अटोमेटिक कमर्सल खालको रेगुलेटर प्रयोग गर्नु भएन। अटोमेटिक रेगुलेटर जसले चाहिँ ग्यास अलिकति पनि लिक भयो भने त्यो अटोमेटिक बन्द हुने खालकाहरू प्रयोग गर्न पर्यो होइन।
बन्द होस्। हजुर।
यदि घरभित्र चाहिँ ग्यास लिकेज भइरहेछ, ग्यासको गन्ध आइरहेछ भने घरभित्रको स्विचहरू अन गर्नु भएन, आगोको प्रयोग गर्नु भएन होइन। त्यहाँ मोबाइल चलाउनु भएन, किनभने त्यसको स्पार्कहरू निक्लिनेबाट आगो लाग्छ।
हजुर।
बरु झ्यालडोकाहरू खोल्नु पर्यो, त्यो झ्यालडोकाहरू खोलेपछि त्यहाँको ग्यास बाहिर जान्छ, बाहिरको हावाभित्र आउँछ अनि कम क्यापासिटी हुन्छ ग्यासको, त्यसले गर्दा आगो लाग्दैन। अनि रेगुलेटर बन्द गर्न पर्यो होइन। केटाकेटीहरूलाई अब जाडो महिनामा त केटाकेटीहरू कपडा कम लगाएर कुद्ने होइन, बाहिर रमाइलो गर्ने हिँड्ने हुन्छ नि त।
हजुर।
अब आगो देखेपछि उनीहरूलाई पनि ताप्न मन लाग्छ, केटाकेटीहरूलाई आगोको छेउमा जान दिनु भएन। घरभित्रको चुल्हाहरू केटाकेटीले भेट्ने भन्दा अग्लो बनाउनु पर्यो होइन। बच्चा बोकेर खाना पकाउने काम गर्न भएन, किन भन्दा बच्चा बोकेर खाना पकाइरहेको बेलामा बच्चा बोक्ने मान्छेले खानामा काम गर्दै गर्दा बच्चालाई अर्को केही कुरा तानिदिन सक्छ होइन।
हजुर।
घरमा हामीले चाहिँ अब स्कुल जाने बेलामा आइरन लगाउन हतार हुन्छ अथवा कहीँ अफिस जान आइरन लगाउन हतार हुन्छ, अनि आइरन लगाएर हामी आइरन जहाँ पाए त्यहीँ राख्छौँ, त्यो चाहिँ सुरक्षित राख्न पर्यो। बच्चाले भेट्ने ठाउँमा केमिकलहरू राख्न भएन, सकेसम्म जुन पायो त्यो केमिकल प्रयोग गर्नु भएन होइन।
हजुर।
केमिकल प्रयोग गरिहाल्न पऱ्यो भने केमिकलको बट्टा चाहिँ दह्रो गरी बन्द गर्नु पर्यो, अनि त्यो चाहिँ बच्चाले नभेट्ने ठाउँमा राख्नु पर्यो भने पनि होइन।
हजुर। हजुर।
त्यसले गर्दा अनि अझ अर्को यहाँहरूलाई जानकारी चाहिँ हामीले कतिको चलन छ मलाई थाहा छैन, हामी सबैलाई अहिले भर्खर जानकारी हुँदैछ जस्तो लाग्छ। ग्यासमा चाहिँ त्यहाँ ग्यासको चाहिँ हामी साधारण भाषामा एक्सपायरी डेट भन्ने गर्छौँ, तर त्यो चाहिँ ग्यासको डेट हुन्छ, त्यो डेट अनुसार प्रयोग गर्नु पर्यो।
हजुर।
त्यो डेट गएको छ भने प्रयोग गर्नु भएन होइन, त्यो पनि हेर्ने गर्नुपर्छ। त्यो गऱ्यो भने हामी बच्न सक्छौँ जस्तो लाग्छ। अब यो सँगै चाहिँ अर्को एउटा चाहिँ के छ भन्दा अब स्थानीय तहमा गइसकेको देश हो, सङ्घीयतामा गइसकेका छौँ हामी, सङ्घीयताको प्र्याक्टिस गरिरहेछौँ।
हजुर। हजुर।
त्यसले गर्दा प्रत्येक स्थानीय तहले आफ्नो नीति नियम, सङ्घको नीति नियमलाई नबाजिने आफ्नो नीति नियम बनाएर अगाडि बढ्न सकिन्छ। त्यो त हामीलाई अहिले पाएको मुख्य हाम्रो अधिकारै त्यही हो होइन।
हजुर। एकदम एकदम।
आफ्नो तहमा के आवश्यक छ त्यो अनुसार बनाउने हो। त्यसको लागि चाहिँ हामी नीति नियम पनि बनाउन सक्छौँ।
हजुर।
उदाहरणको लागि यहाँलाई जानकारी दिउँ, किन अब रेडियो त हाम्रो जनप्रतिनिधिहरू सुनिरहनु हुनसक्छ कहिलेकाहीँ होइन।
हजुर। एकदम एकदम।
त्यसले गर्दा उहाँहरूलाई राम्रो कुरा के छ भन्दाखेरि अटोमेटिक रेगुलेटर नभएको घरमा हामी सेवा सुविधाहरू दिन सक्दैनौँ भनेर पालिकाले निर्णय गरिदियो भने त सबै घरमा अटोमेटिक हुने भयो नि त होइन।
हजुर। अब यसमा अहिले हजुरले जे जति कुराहरू राख्नुभयो सामान्य हिसाबले हेर्दाखेरि या यसलाई हजुरले भनिरहनु हुँदाखेरि यो नसुनेको वा हामीले नजानेको कुरा पक्कै होइन जस्तो लाग्छ होइन।
छैन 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 हजुर।
आगोको छेउमा बसिरहनु भएको छ भने तपाईँ सजग भएर बस्नु पर्यो वा तपाईँका कपडाहरू आगोमा परिरहेछन् कि जस्तै बच्चा बच्चीहरूले भेट्ने ठाउँमा आगोजन्य पदार्थहरू जस्तै लाइटर सलाईका कुराहरू राख्नु भएन लगायतका कुराहरू यो सामान्य हिसाबले हामीले बुझिरहेको कुरा सायद गाउँमा गएर कुरा गर्ने हो भने उहाँहरूलाई यो कुरा सबै थाहा छ, तैपनि यो व्यवहारमै चाहिँ प्र्याक्टिसमा नआउनुको कारण यहाँहरूको बुझाइमा या अहिलेसम्मको अनुभवमा के हुँदो रहेछ सर?
मैले अघि पनि अलिकति जोडेको थिएँ, साह्रै राम्रो प्रश्न उठाउनु भयो होइन। हामी मान्छे भन्ने जात कस्तो रहेछ भने नि, कि चाहिँ फकाएर गर्नु पर्दो रहेछ कि चाहिँ जबरजस्ती नै गर्नु पर्दो रहेछ क्या।
हजुर।
त्यसको लागि पहिला चाहिँ के हुनु पऱ्यो, जानकारी त हुनै पऱ्यो, त्यो त छ भनिसक्नु यहाँले पनि होइन।
हजुर।
साधारण उदाहरण हेर्दाखेरि जानकारी छ नि त। तर मैले अघि जोडेको थिएँ व्यवहार परिवर्तन हुने खालकै जानकारी चाहियो कि।
एकदम
अब जस्तै जब मान्छेलाई आफूलाई पर्दैन, आफूलाई नपरुन्जेलसम्म सागर देखिँदैन अरे नि त होइन।
एकदम
तर त्यो त समय त बितिसकेको हुन्छ हेर्नुहोस्।
एकदमै
अब आगो लागोस् अनि यसलाई थाहा हुन्छ भनौँ, त्यो त खत्तम भइहाल्यो नि, त्यो त पर्खिनै भएन नि त होइन।
एकदम।
त्यसले गर्दा उदाहरणहरू हेरेर अघि मैले यहाँलाई भने नि, जस्तै हरिवन कुरा गर्ने भने बागमती नजिकै छ होइन, हरिवन कुरा गर्ने सर्लाही जिल्लाभित्र कुरा हो नि त यो।
हजुर।
त्यहाँ कुरा गर्ने भने जसलाई अस्ति भर्खर पीडाबाट उपचार गरेर आउनु भएको छ उहाँलाई त आफ्नो पीडा त उहाँलाई नै थाहा छ।
एकदम।
तर हामीले के बुझ्न पर्यो भन्दा व्यवहार परिवर्तनको शिक्षा चलाउनु पर्यो, अनि अर्कालाई परेको भएको समस्या चाहिँ आफूलाई परेको समस्या जस्तो महसुस गर्ने हो भने तुरुन्तै परिवर्तन गर्न सकिन्छ एउटा।
हजुर।
यो चाहिँ रह्यो आफ्नो इच्छाले गर्ने कुरा।
एकदम।
अब कहिलेकाहीँ हुँदैन भने नीति नियमै ल्याउनु पर्ने हुन्छ क्या। मैले अघि भने नि केही सिप लाग्दैन भने उदाहरण तपाईँलाई यो सबैले बुझ्ने उदाहरण भएको उदाहरण के गर्न चाहन्छु भने तपाईँ हामी होइन हिजो अस्ति भर्खरसम्म दिउँसै रक्सी खाएर गाडी कुदाउँथ्यौँ हामी, तपाईँ हामी हो नि त।
एकदम एकदम।
आज तपाईँ हामी के गर्छौँ, दिउँसो खानु त कुरै छोड्ने, बेलुका खानु पऱ्यो भने पनि गाडी राखेर मोटरसाइकल राखेर सोचेर अनि खायो भने जहाँ खायो त्यहीँ थन्क्याएर हिँड्दै अथवा अर्को साथीलाई बोलाएर अथवा आज एकदम रमाइलो गर्न मन छ तिमी हिँड न यार, तिमी नखाने मान्छे गाडी चलाइदेऊ भनेर भन्ने तपाईँ हामी होइन त।
सोचेर
त्यसो भए सम्भव छ रहेछ नि त।
मतलब चेतनाले भन्दा पनि हामीलाई कति कुराहरू चाहिँ कानुनले वा त्यो कानुनको डरले पनि हामीलाई सचेत गराउँछ भन्ने कुरा भयो।
हजुर हजुर हजुर, व्यवहार परिवर्तनकै कुरा हो।
एकदम।
त्यसलाई चाहिँ एउटा चाहिँ शिक्षा दिएर चेतना दिएरै हुन्छ एउटा चाहिँ, अर्को चाहिँ भएन भने एउटा भनाइ छ नि त्यो लातौँको भूत बातौँ से नै मान्थे भन्ने।
हजुर। त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी अलिकति कडाइका साथ प्रस्तुत हुन पनि अवस्था आउन सक्छ, त्यो गर्न पनि सक्छौँ भन्ने कुरा।
हजुर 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 हजुर, उत्रिनै पर्छ अनि मात्रै सम्भव छ, गर्नै नै पर्छ, नगरिकन चाहिँ परिवर्तन सम्भव छैन।
हजुर। हजुर।
परिवर्तन गर्ने हो भने गर्नै पर्छ।
मैले सरको अनुभवको हिसाबले एउटा कुरा के जोड्न खोजेँ भने जसरी अहिले सरले भनिरहनु हुँदाखेरि जलनका घटनाहरू यहाँहरू आफैले पनि यो उपचार गरिरहँदाखेरि, फिल्डमा गएर काम गरिरहँदाखेरि, त्यस्ता पेसेन्टहरूसँग भेटिरहँदा कस्तोसम्मको अवस्था पाइयो सर घटनाक्रमको हिसाबले र उहाँहरूको शरीरमा त्यो लागेको त्यो चोटको हिसाबले कस्तोसम्म पेसेन्ट देख्नु भएको छ जुन चाहिँ तपाईँलाई अहिले पनि कता कता मनमा त्यो चिजले बिजाइरहने वा यस्तो पनि घटना भएको देखियो भन्ने खालको सर?
यस्तो धेरै छ होइन, भन्दाखेरि अब एक महिना एक वर्ष पनि लाग्न सक्छ, किनभने अब यहाँलाई अघि भनिहालेँ मैले।
हजुर, होइन, मैले प्रतिनिधि घटना जुन चाहिँ अलि यो चाहिँ यस्तो भयो भन्ने खालको।
हजुर, यहाँलाई कस्तो उदाहरण के सुनाउँ भन्दाखेरि मैले यहाँलाई पनि थुप्रो छ, त्यसमा पनि अब कुनै एउटा भन्न पर्दाखेरि चाहिँ अब सत्य कुरा गर्ने हो भने चाहिँ प्रत्येक व्यक्तिको घटना एकदमै सम्झना लायकको घटना छ प्रत्येक व्यक्तिको। किन भन्दा कारणहरू छ यसमा।
हजुर,
के कारण त भन्दाखेरि चाहिँ यो हेर्दाखेरि एकदमै गरिब परिवारमा बढी भएको पाइन्छ, एकदमै गरिब परिवारमा होइन, भनेको यो चाहिँ आर्थिक अवस्थासँग पनि जोडिने कुरा आयो होइन।
हो, हजुर हजुर,
अब किन होला त भन्दाखेरि भनौँ न, जससँग धेरै पैसा छ उसले एकदम दह्रो कपडा किन्ला, त्यसले गर्दा आगो ताप्नै नपर्ला नि त। एउटा उदाहरण, सानो सानो उदाहरण जोडेको होइन।
एकदम एकदम, हजुर,
जससँग कपडाहरू कम छ, तपाईँ हामी हेरौँ त एकचोटि चोकमा बसेर आगो तापिरहने समय ज्याकेट लगाएर एकदम दह्रो दह्रो कपडा लगाएर आगो तापेको त देखिँदैन, देखिँदैन होइन।
पक्कै पनि देखिँदैन,
आधी कपडा लगाएको अथवा के भएको बढी जनसङ्ख्या त्यस्तो देखिन्छ नि त।
एकदम,
त्यसले गर्दा त्योतिर एउटा उदाहरणको स्वरूप त्यो भयो। अर्को के भयो भन्दाखेरि यो जलनको उपचार एकदमै महँगो उपचार छ, सजिलो छैन यो।
हजुर
जस्तै एकछिन लागि ज्वरो आयो, सिटामोल खायो, कम भयो, अर्को भएन ल्याब टेस्ट गर्यो, फेरि एन्टिबायोटिक खायो, एक हप्ता भर्ना गर्यो, त्यहाँबाट निको भयो भनेर आयो जस्तो यो हुँदैन।
हजुर,
अस्पताल भर्ना गर्न पऱ्यो भने लामो समयसम्म उपचार चाहिन्छ। त्यो भनेको अस्पताल बसाइ धेरै हुने बित्तिकै खर्च बढ्ने भयो।
खर्च बढ्ने,
हामी केही कुराहरू किर्तिपुर अस्पतालतर्फबाट केही कुराहरू निःशुल्कमा पनि उपलब्ध गराउँछौँ। यस्तो हामी खासमा चाहिँ ओठ तालु फाटेको, अघि मैले रिसर्च परियोजना कुरा गरेको थिएँ नि, ओठ तालु फाटेको, जलेर पोलेर एक भाग अर्को भागसँग टाँसिएको, औँला जोडिएको, बढी लगायतका केही कुराहरू 100% छुटमा गर्छौँ हामी, निःशुल्कमै गर्छौँ।
हजुर हजुर हजुर
तर यो जल्ने बित्तिकै गएर भर्ना भएको कुरा चाहिँ 100% छुट गर्न हामी सक्दैनौँ अहिले। हाम्रो सोच छ त्यो, भविष्यमा हामी सबैलाई पैसा छ भनेर सोध्नु नपरोस् भन्ने कुरा हाम्रो इच्छा छ होइन।
हजुर
तर यहाँ के जोड्न खोजेको मैले भन्दाखेरि यो यस्तो अवस्था छ जहाँ चाहिँ अस्पताल बस्ने धेरै खर्च हुन्छ होइन।
हजुर हजुर,
अब कतिजनाको चाहिँ कस्तो छ, अस्पताल अब उपचार गर्नुपर्ने छ, मान्छे बचाउनु पर्ने छ, पैसा डिपोजिट गर भन्न पनि पाउँदैनौँ क्या हामी कति कुरामा। यहाँलाई उदाहरणको लागि अघि उदाहरण भन्नुभएकोले गर्दा नेपालको परिवेशलाई समग्रमा हेर्दाखेरि एक वर्ष अगाडिको तिहारको घटना हो यो।
हजुर,
मोरङको उर्लाबारीमा चाहिँ एउटै ठाउँमा 28 जनाको घटना भयो, सुन दोकानबाट एउटै ठाउँमा घटना भयो।
एकदम,
त्यो घटनामा 26 जना हामीले किर्तिपुर अस्पतालमा भर्ना गरेर उपचार गऱ्यौँ।
हजुर,
त्यो बेलामा उहाँहरूलाई पैसा डिपोजिट गर्नुहोस् के गर्नुहोस् भन्नतिर लागेको भए हामी धेरैजना गुमाउँथ्यौँ। हामीले चाहिँ यति धेरै खतरा थियो कि त्यो अवस्था अहिले सम्झिँदाखेरि हाम्रो जिउ सिरिङ गर्छ अहिले पनि, किन भन्दा त्यो अवस्थाबाट 5जना मात्रै गुमायौँ हामीले। त्यो चाहिँ 5जना हेर्ने भने त 100% हो नि त, उहाँहरू ठुलो दुःख हो नि त।
एकदम,
तर हामी के भन्दैछौँ, 26जना 5जना मात्रै गुमायौँ भन्दैछौँ हामी। भनेको नेपालको अवस्थालाई हेर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि शरीरलाई 100% मान्दाखेरि 40% जलेको मान्छेहरू एकजना बचाउन सकेको छैन हामीले, एकैजना। अब 2022तिर आजको 2-3 वर्ष अगाडि हेर्ने हो भने हामीले 40% जलेको मानिसहरूलाई 50% बचाउन थाल्यौँ। भनेपछि विकास त भइरहेको छ नि त, अलिक बिस्तारै हुँदै होला तर भइरहेछ नि त होइन।
हजुर
60% जलेको त कल्पनै थिएन हामीसँग। अब अहिले हामी 60% जलेको मान्छे चाहिँ 10% मान्छेहरू बचाउँछौँ। हाम्रो इच्छा त 100% हो नि त, 100% बाँच्न पऱ्यो नि त होइन।
हजुर
त्यसले गर्दा यो घटनामा फेरि यहाँलाई के जोड्न चाह्यो भने त्यहाँनिर धेरै हामीले 5जना गुमायौँ। त्यो त्यस्तै अवस्थाहरू थुप्रो छ, कति अवस्थाहरू यस्तो छ कि अब अहिले हामी यो पालिका पालिकामा जलनको रोकथाम र प्राथमिक उपचारको तालिम लिएर पनि किन हिँड्दैछौँ भन्ने कुरा यसैमा यहाँलाई जोडेँ मैले थोरै।
हजुर हजुर
किन जोडेँ भन्दाखेरि यहाँले जुन प्रतिनिधि पात्र कुरा गर्दै गर्दाखेरि त्यो कुरा जोड्न जरुरी छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि सबै बिरामी किर्तिपुर अस्पतालमा आइपुग्नुपर्छ भन्ने उद्देश्य होइन।
हजुर
कति बिरामीहरू यस्ता हुन्छन् जुन बिरामी त्यहीँ स्थानीय स्तरमै उपचार गर्न सकिन्छ उपचार, अनि कति बिरामी यस्तो हुन्छ जसलाई अपरेसन किर्तिपुर अस्पताल नगइकन सम्भव हुँदैन भन्ने बिरामीहरूलाई लान पऱ्यो नि त।
हजुर हजुर
त्यसो भए आवश्यक रूपमा चाहिँ आवश्यक उपचार गर्ने बिरामीहरूलाई यहीँ गर्न सकियो। त्यसको लागि हामीले रोकथामको पनि तालिम दिन्छौँ। जस्तै अहिले हाम्रो तालिमको फर्मेट चाहिँ के हो भन्दाखेरि हामी 2 दिन स्वास्थ्यकर्मीहरूको लागि एक एक दिन गरेर, किन भन्दा बिदाको दिन नपर्दाखेरि अरू दिन स्वास्थ्यकर्मीलाई राख्दा स्वास्थ्य संस्था बन्द हुन्छ।
हजुर,
त्यसले गर्दा आधी स्वास्थ्य पालिकाभरिको आधी स्वास्थ्यकर्मीलाई एक दिन, आधी स्वास्थ्यकर्मीलाई अर्को दिन गरेर हामी एक एक दिनको तालिम दिन्छौँ।
एकदम,
उहाँहरूलाई चाहिँ के सिकाउँछौँ भन्दा जलनको रोकथाम गरेर सिकाउँछौँ। अनि घटना भइहाल्यो भने प्राथमिक उपचार 24 घन्टाभित्र, 2 घन्टामा एउटा प्रायोरिटी छ, अर्को 24 घन्टाभित्रमा के गर्न सकिन्छ भन्ने कुरा हामी सिकाउँछौँ।
हजुर
अहिलेको अवस्थामा हाम्रो तथ्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ उपचार पाउनको लागि आउने बिरामीहरू, जलेको बिरामीहरू किर्तिपुर अस्पताल आइपुग्दाखेरि ढिलो आइपुगेको थुप्रो प्रमाणहरू छ।
हजुर, जसले गर्दा हामीले उहाँहरूलाई बचाउने या उपचार गर्ने प्रक्रियामा समस्या भएको।
धेरै गाह्रो, धेरै गाह्रो। त्यही कारणले हामी पालिका पालिका आइपुगेका छौँ।
हजुर
एक नम्बर त जाने सङ्ख्या ढिलो छ, ढिलो पुग्ने बित्तिकै 24 घन्टा कटेको छ, सक्यो नि त त्यो समय त, फेरि समय त फर्किँदैन होइन, गयो नि त।
हजुर, फर्किँदैन हो।
हो त्यो 24 घन्टाभित्रमा के के गर्ने भन्ने कुरा उदाहरणको लागि जस्तै अघि मैले तपाईँलाई भने 30 मिनटमा पानी खन्याउने, त्यो चाहिँ जलेको 3 घन्टाभित्र भेट्दाखेरि खन्याएको राम्रो, 30 मिनटमा पानी खन्याउँछौँ हामी। त्यो पाउने बित्तिकै धेरै परिवर्तन भयो उपचारमा, किन गहिरो जलन भएन नि त। अघि मैले यहाँलाई कुरा गरेको थिएँ नि, छाला मात्रै जलेको मान्छेलाई लेपन लगाइदियो माथिबाट, अब गहिरो जलन हुन्छ, त्यो त ग्यारेन्टी नै छ नि त होइन। त्यसले गर्दाखेरि अब दोस्रो कुरा के भयो त भन्दा उहाँहरूले त्यहाँनिर त्यो बिरामीलाई स्लाइनहरू दिनुहुन्छ, स्वास्थ्यकर्मी हो नि त उहाँहरू त, स्लाइन दिने पनि तरिका छ।
हजुर हजुर
24 घन्टाभित्रमा कति दिने भन्ने शरीरको तौलमा भर पर्छ र जलेकोमा भर पर्छ, तौल र जलेको प्रतिशतमा भर पर्छ। त्यो अनुसारमा उसले चाहिँ 8 घन्टाभित्रमा आधी जति, 24 घन्टा पाउने 8 घन्टामा आधी पाउनुपर्छ उसले। त्यो 24 घन्टा कटेर पुगेपछि त पानी नै पाएन।
हजुर,
पानी नै नपाएपछि त तपाईँ आफै एकचोटि महसुस गर्नुहोस् न, तपाईँलाई एकदमै धेरै तिर्खा लागेको ल 1 घन्टा पानी दिएन भने कस्तो हालत हुन्छ होइन र? तर त्यो शरीरबाट त पोलेको मान्छेको ठाउँ ठाउँबाट पानी बगिरहेको हुन्छ, अलिअलि अलिअलि गर्दा एकदम सुकिरहेको हुन्छ भनेपछि त मान्छेलाई पानी पुग्दैन, त्यसलाई पानी दिने कुरा।
हुन्छ,
अर्को साधारण हेर्नु न, जीवनजल हामी जहाँ पनि पाउँछौँ, जीवनजल खुवाइदियो भने पनि बच्न सक्छ, मर्न लागेको मान्छे बच्ने सम्भावना हुन्छ होइन।
एकदम।
हो त्यो आधारमा त्यति व्यवस्थापन गरेपछि अब उहाँहरूले हामीले किर्तिपुर अस्पतालको नम्बरहरू दिएको हुन्छौँ, डाक्टरहरूको नम्बर दिएको हुन्छौँ, उहाँसँग कुरा गरेर पठाउनै नपर्ने पनि हुनसक्छ। हामी त हेर्नु न अहिले कति सजिलो छ,
भनेपछि हामीले धेरै बिरामीहरूलाई चाहिँ जुन सामान्य हामीले यहाँ गरेको केयरिङले पनि हामीले बचाउनेदेखि लिएर किर्तिपुरमा पुर्याएर अपरेसन गर्दासम्म गर्नुपर्ने जुन पहिलो चरणका कुराहरू छन्, जसले गर्दाखेरि त्यहाँ उपचार गर्न सजिलो पनि बनाउन सक्ने सम्भावना देखियो सर।
धेरै पहिलो नै त्यही हो। जस्तै हाम्रो चलन चाहिँ के हो भन्दाखेरि जल्यो, त्यहाँबाट एम्बुलेन्सलाई फोन गर्यो, तुरुन्त बोलायो, एम्बुलेन्सको साइरन बजाउँदै बजाउँदै ठुलो अस्पताल पुर्याइहाल्यो।
हजुर
ठुलो अस्पताल पनि कस्तो ठुलो, के को आधारमा ठुलो भन्ने भन्ने कुरा हुन्छ कि, चलेको आधारमा ठुलो कि डाक्टर भएको आधारमा ठुलो कि, जलेको बिरामीलाई एकछिनको लागि मानौँ ठुलो मुटु रोग अस्पतालमा लगेर के गर्नु, अस्पताल पनि त सही ठाउँमा पुर्याउनु पऱ्यो।
हजुर हजुर
अब कहाँ एम्बुलेन्सले कहाँ चिनेको छ अनि बिरामीले कहाँ जान्छु भन्छ, त्यहाँ पुर्याउने पहिलोपटक त भए त दुःख पाउने भयो नि त। तर जब हामीले हाम्रो अर्को उद्देश्य के हो भन्दा प्रत्येक पालिकामा हामी जलनको प्राथमिक उपचार केन्द्र खोल्दैछौँ। त्यो खोल्नको लागि एक्स्ट्रा बजेट, एक्स्ट्रा धेरै खर्च चाहिँदैन। फेरि हामीसँग पालिका स्तरमा भएको अस्पतालमा पालिका स्तरमा भएको स्वास्थ्य कर्मचारीले त्यहीँ उपलब्ध भएको सामग्रीले, जस्तै मैले अघि भनेको कुरा ठुलो कुरै छैन नि, पानी जलेपछि पानी खन्याउने त्यो त घरैमा गर्ने हो नि त, पानी जहाँ पनि पाइन्छ नि त होइन र भनौँ न।
हजुर, प्रयोग गरेर सकियो। एकदम एकदम
त्यो के अरे बरु आलु खोज्न समय लाग्ला, बरु टमाटर खोज्न समय लाग्ला, तर पानी खोज्न समय लाग्दैन नि।
हजुर, लाग्दैन,
जुन कुरा हामीलाई चाहिँदैन त्यो समय लगाएर खोजेर लगाइरहेछौँ हामी, तर पानी त हामी तुरन्तै पाउँछौँ भने 30 मिनट बग्दाखेरि पानी लगाउने भए पहिला हामी हेर्नुहोस्।
पाउँछ,
अब स्वास्थ्य संस्थामा गएपछि हामी के भन्दैछौँ, जीवनजल खुवाउँदै लाने भन्दैछौँ होइन। जीवनजल नपाउने घर कहाँ होला अहिले भन्नु न, नेपालमा जीवनजल पाइँदैन त भन्न मिलेन, अब त पाइन्छ नि त जीवनजल त होइन।
पाइएन, भन्न पाइएन एकदम।
त्यो भएपछि त जीवनजल पनि पाइयो, सजिलो भयो। अब कुन चाहिँ स्वास्थ्य संस्थामा स्लाइन छैन अहिले भन्नुहोस् त,
स्वास्थ्य संस्थामा सलाइन पनि छ, त्यहाँ भएका स्वास्थ्य कर्मीसँग आइडिया पनि छ है।
लगाउने मान्छे पनि छन् पनि छ भनेपछि त्यो पनि त किन्न परेन, त्यो पनि त भएकै कुरा भयो, किन्न पर्ला एउटा समयमा, तर आगोले नपोल्दा पनि त किनेरै राखेको हो नि त, भने एक्स्ट्रा त केही चाहिएन नि त।
एकदम हजुर, राखेको
अब बेड पहिल्यै छ, जलेको बिरामी त्यहाँ वर्षौँ राखेर एकजना राखेर भर्ना गरेर उपचार गर्ने होइन भनेपछि एकछिन भर 24 घन्टाको लागि हो विशेष गरी भने त त्यो बेड पनि प्रयोग गर्न पाइयो, त्यहीँ अर्को बेड किन्न परेन नि त, अस्पताल नयाँ अर्को बनाउनु परेन नि त होइन। त्यसले गर्दाखेरि एक्स्ट्रा खर्च बिना नै हामी प्राथमिक स्वास्थ्य केन्द्रहरू, हेल्थ पोस्टहरू अथवा नगर अस्पतालहरू अहिले बढी छन्, त्यहाँ चाहिँ जलनको प्राथमिक उपचार केन्द्र खोल्न सक्छौँ र त्यो खोलिसकेपछि भइहाल्यो। जलन भनेको फेरि दिनै लाइन लागेर ओपिडीमा आउने त होइन नि त, यो त केही समय हुने घटना भयो त होइन,
होइन, पक्कै पनि कुनै घटना दुर्घटनाले कुनै कुनै बेला हुन सक्ने।
हुन सक्ने हो। त्यो बेलामा व्यवस्थापन गर्नको लागि तालिम चाहिँ किन चाहियो भन्दाखेरि स्वास्थ्यकर्मीलाई आउँछ अहिले पनि, तर अझ कन्फिडेन्ट बनाउनु, किन मान्छे अतालिन्छ नि त नयाँ कुरा देखेपछि त होइन भन्नु न, अझ कन्फिडेन्ट बनाउनुको लागि चाहिँ त्यो तालिम चाहिएको हो।
एकदम एकदम। यसमा मैले अघि हजुरले भन्नुभएको कुरामा एउटा कुरा जोड्न चाहेँ सर। जसरी अघि भन्नुभयो यहाँले 60-40% जलेका शरीरको भाग जलेका बिरामीलाई हामीले अहिले 50% या विगतकोलाई हेर्ने हो भने अपग्रेडेड, पहिला जतिलाई हामी बचाउन सक्थ्यौँ त्यसमा डबल तेबर हामीले अपग्रेड गर्न सक्यौँ या त्यो तथ्याङ्क बढाउन सक्यौँ।
हजुर
यसमा परिवर्तन केले ल्यायो सर? मैले यहाँ अलिकति जान्न चाहेको विषय जस्तै त्यो चाहिँ हामीले पालिका स्तरमा या स्थानीय स्तरमा दिएको तालिमबाट या हामीसँग त्यो खालको क्षमतावान चिकित्सकहरू बढे वा उपचार गर्ने पद्धतिहरू परिवर्तन के कारणले त्यो इम्प्रुभ भएको तपाईँहरूको तथ्याङ्क अनुसार?
एकदमै राम्रो प्रसङ्ग जोडिदिनु भयो होइन, जुन कुरा मैले बिर्सिन्थेँ पनि होला भन्नलाई। अब म किर्तिपुर अस्पताल रिप्रेजेन्ट गर्छु, नेपालमा थुप्रै अस्पताल त्यस्तो छ, तर किर्तिपुर अस्पताल 100 बेडको जेनरल हस्पिटल हो।
हजुर हजुर
यसमा चाहिँ अरू कुरा पनि हुन्छ, गाइनोकोलोजीको स्त्री रोग विशेषज्ञ पनि हुन्छ, मानसिक पनि हुन्छ, फिजिसियन हुन्छ, अथवा अन्य सबै सेवा हुन्छ। 100 बेडको अस्पतालले उपलब्ध हुने सेवा हुन्छ।
हजुर
तथापि पनि यो अस्पतालमा चाहिँ 16 जनाको टिम छ, प्लास्टिक सर्जरीको टिम।
हजुर हजुर
त्यो सर्जरीको सर्जन मात्रै, डाक्टर मात्रै होइन।
हजुर
अब त्यो सँगसँगै नर्सहरू टिम त्यतिकै छ।
हजुर
मैले अघि यहाँलाई भने नि 100 बेडको अस्पताल हो, अन्य सबै डिपार्टमेन्ट छ, तथापि पनि जलनको लागि त्यस्तो व्यवस्थापन छ भनेर भने होइन।
हजुर
आइसियु 8वटा त जलनको लागि मात्रै छ, अरू थुप्रो आइसियु छन्, तर 8वटा चाहिँ जलनकै बिरामी।
हजुर
आज अहिले मैले बिहान तथ्याङ्क त लिन पाएको छैन, तर आज मेरो विचारमा 30 देखि 35 जना बिरामी जलनको भर्ना छन् त्यहाँ होइन, अस्पतालमा रेगुलर भर्ना छन्।
हजुर अस्पतालमा। हजुर
हो, त्यो कारणले के भयो त भन्दाखेरि यहाँले अघि जोड्नुभएकै मानव स्रोत साधन 16-16 जना सर्जनको टिम छ त्यो डिपार्टमेन्टमा, खालखालको हुन्छ नि त होइन, त्यो डिपार्टमेन्ट 16-16 जना सर्जनको टिम छ एउटा भयो।
हजुर
अर्को नर्सहरूको बेग्लै टिम भयो। अब यहाँ त के पनि हुन्छ भन्दाखेरि किर्तिपुर अस्पतालमा प्लास्टिक सर्जनको पढाइ पनि हुन्छ।
अच्छा।
अनि अर्को गजब के छ, प्लास्टिक सर्जरी पढिसकेका मानिसहरूलाई, डाक्टरहरूलाई 3 वर्षको जलनकै उपचारलाई तालिम हुन्छ।
हजुर
त्यसमा पनि 2 वर्ष किर्तिपुर अस्पतालमा, 1 वर्ष विदेशको विभिन्न ठाउँमा घुमाएर। त्यो किन भन्दाखेरि विदेशमा कसरी उपचार भएर चाहिँ त्यत्रो मान्छे बचाउँदो रहेछ नि त, चाहियो नि त भिजिट, त्यहाँ सिक्नु पऱ्यो नि त।
उहाँहरूलाई। हजुर
त्यहाँ 1 वर्ष बाहिरबाट सिकेर भने 3 वर्ष त प्लास्टिक सर्जरी पढिसकेको मान्छे है, फेरि सकेको मान्छेलाई 3-3 वर्ष तालिम पनि हुन्छ।
हजुर
अब यो रह्यो डक्टरको कुरा, विदेश गएर सिक्ने कुरा छ, विदेशीहरू पनि यहाँ आएर सिक्छन्। एउटा उदाहरण यहाँलाई भन्न चाहेँ, भुटानको पहिलो प्लास्टिक सर्जन नै किर्तिपुर अस्पतालले बनाएको सर्जन हो, पहिलो प्लास्टिक सर्जन भुटानको।
भुटानको।
थुप्रै देशको त्यस्तो इतिहासहरू छ होइन, भनेको बाहिरका मान्छे नि यहाँ आउँछन् सिक्न। त्यो सिक्न आएको बेलामा हामीलाई पनि सिकाउँछन्, उहाँहरूले सिकेर जान्छन्।
हजुर
अब हामीले सिकेको कुरा हाम्रो टिमले फेरि यहाँ सिक्ने भयो। ह्युमन रिसोर्स भनेको मानव स्रोत साधनको विकास त्यसरी भयो होइन। अब टेक्नोलोजी कुरा गर्ने हो भने किर्तिपुर अस्पतालमा चाहिँ ड्रेसिङको प्रविधि नै फरक छ।
हजुर
200-400मा हुने ड्रेसिङको सामग्रीमा चाहिँ 10,000 15,000 लाग्ने सामग्री प्रयोग हुन्छ त्यसमा। त्यसको फाइदा के त भन्दाखेरि चाहिँ ड्रेसिङ चाहिँ आज भोलि दिनै खोलिरहनु परेको, त्यो चाहिँ अवस्था अनुसार हुन्छ। फेरि अब कसको आजै दिनमा 2 पटक पनि गर्नुपर्छ होइन, तर त्यो ड्रेसिङ लगाएपछि 5 दिन 7 दिनसम्म चाहिँ अपरेसन छाला लगाए जस्तो हुन्छ कि ठुलो घाउ छ, अब त्यहाँ शरीरको छाला लगाउने अर्को ठाउँको छाला छैन भने त्यो ड्रेसिङ लगाउने त्यस्तो टेक्नोलोजीहरू पनि छ। सामग्रीको कुरा पनि भयो होइन, ट्रेनिङ कुरा भयो, सामग्रीको कुरा भयो, एउटा पाटो त्यो रह्यो। अब यो देखिसकेपछि अघि यहाँले जोड्नुभएको प्रसङ्ग के हो भन्दा मैले यहाँ जोडेँ यहाँलाई प्रविधिको कुरा पनि विकास हुँदै आएको छ होइन।
हजुर
इन्टरनेसनल, नेसनल, अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको एक्सपोजरहरू कुरा छ, तालिमको कुरा छ होइन, शिक्षा लिने दिने कुरा भयो। त्यो सँगै अर्को प्रसङ्ग यहाँलाई अघि जोड्नुभएको प्रसङ्ग के हो भन्दाखेरि अहिले आएर चाहिँ हामी किन त यो प्राइमरी बर्न केयर सेन्टर अथवा जलनको प्राथमिक उपचार केन्द्र पालिका पालिकामा हुनुपर्छ भनेर लाग्यौँ त भन्ने कुरा पनि यहाँहरूले जोड्न खोज्नु भएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब यो प्रविधिहरू यति हुँदाहुँदै पनि बिरामीहरू आउने क्रम जारी छ, त्यहाँ धेरै आउने क्रम जारी छ। त्यसमा हामीले के महसुस गऱ्यौँ भन्दा स्थानीय स्तरमै उपचार हुने बिरामीहरू पनि पुगिरहेछ क्या त्यहाँ।
हजुर
त्यसको अर्थ त के भयो भन्दा एकजना कुनै एउटा पालिकाको एकजना बिरामी गएर 1 लाख रुपियाँ अर्को ठाउँ खर्च गरेर आउनु भनेको यो पालिकाको 1 लाख त घट्यो नि, आर्थिक अवस्थामा पनि त असर पर्यो, त्यो व्यक्तिलाई त पर्यो पर्यो।
घट्यो एकदम
हामी चाहिँ झट्ट हेर्दा के ए त्यो व्यक्ति उसको त 1 लाख खर्च भयो भन्ने गर्छौँ कि, तर त्यो त होइन नि त, त्यो त समग्र समाजको राष्ट्रको खर्च भइरहेछ नि त।
एकदम
त्यसो भए यदि उहाँहरूलाई यहीँ उपचार दिन सक्यौँ भने त त्यो खर्च त कम भयो एउटा, त्यो बिरामीको परिवारको मानसिक स्वास्थ्यमा राम्रो हुने भयो, यहीँ उपचार पाए जस्तो खुसी भयो नि त, जानै पर्दैन नि त।
एकदमै
हो त्यो कारणले चाहिँ यो अहिले बढिरहेछ। मलाई के लाग्छ भन्दा हामी अब 5 वर्षभित्रमा केही परिवर्तन देख्छौँ। फेरि यसरी नै तपाईँले रेडियोमा बोलाउनु भयो भने हामी तथ्याङ्कसहित यसरी यो 5 वर्षमा भएको परिवर्तन यो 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 हो भनेर भन्न सक्छौँ हामी।
एकदमै शुभकामना यहाँहरूलाई।
हजुर
मैले यहाँ अलिकति जोड्न चाहेँ सर, अघि यहाँले भन्नुभएको विषय हुन त यहाँहरूसँग सम्बन्धित होला या नहोला, मैले के जोड्न खोजेँ भने यो अघि पनि यहाँले उठान गरिसक्नु भएको विषय जुन उपचार पद्धति छ यो खर्चिलो छ, महँगो छ।
हजुर हजुर।
यो कुरा मैले केही समय अगाडि संसदीय समितिमा पनि एकचोटि उठेको थियो, यो एकदमै खर्चिलो छ उपचार पद्धति। तर यसमा अर्को एउटा प्र्याक्टिस के देखिँदैछ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो भने यसको आयुर्वेदिक उपचार पद्धति त्यो लाख चाहिँ हजारमै कन्भर्ट भएर सस्तो पर्न जाने स्थिति देखियो भन्ने खालको कुरा पनि आएको छ। के छ यसमा यहाँहरूको रिसर्चले के बताउँछ, यो जुन जलनको उपचारमा यो बाहिरपट्टि यो छाला जलेकाहरूको लामो समय उपचार गरिरहँदा त्यसमा प्रयोग हुने औषधि वा पद्धतिहरू चाहिँ एलोप्याथिक भन्दा आयुर्वेदिकपट्टिको अझ सस्तो छ, अझ प्रभावकारी छ भन्ने कुरा आइरहेको विषय पनि छ। यसमा चाहिँ हजुरहरूले कसरी हेरिराख्नु भएको छ, यसको विषयमा के छ?
साह्रै राम्रो प्रसङ्ग। म चाहिँ दुईवटा पाटोमा काम गर्छु, एउटा क्लिनिकल मान्छे पनि म डाक्टर होइन, तर म क्लिनिकल मान्छे पनि हुँ, अर्को म पब्लिक हेल्थको मान्छे पनि हुँ।
हजुर हजुर
एज अ क्लिनिकल मान्छे म एलोपेथीको मान्छे हुँ, मैले आयुर्वेदिक बारेमा धेरै कुरा बोल्न मिल्दैन, तर म पब्लिक हेल्थको मान्छे भएकोले गर्दा नेपालमा होइन कि विश्वमा चलेका यो उपचार पद्धतिको बारेमा बोल्न मिल्छ।
हजुर हजुर
त्यसले गर्दा मैले यहाँलाई केही प्रसङ्ग के जोडेँ भन्दा कुनभन्दा कुन राम्रो भन्नको लागि चाहिँ केही काम गरेर त्यसको तथ्याङ्क आएपछि त्यसको कम्पेयर गर्नुपर्ने हुन्छ होइन।
एकदमै
अब जस्तै मैले बोल्ने क्रममा म आयुर्वेदिकको मान्छे हो भने मैले आयुर्वेदिक राम्रो त भन्छु भन्छु, किन म त्यही प्र्याक्टिस गर्छु नि त।
एकदम एकदम
एलोपेथी मान्छे एलोपेथी राम्रो त्यही प्र्याक्टिस गर्छु। यहाँले उठाएको प्रसङ्ग गलत होइन, सबै पद्धतिहरू राम्रा छन्, त्यही भएर काम भइरहेछ होइन।
हजुर हजुर
तर अब के हुनु पर्यो भन्दाखेरि अहिलेको भन आयुर्वेदिक राम्रो भन्नको लागि त आयुर्वेदिक अस्पतालले जलनको उपचार सुरु गर्नु पर्यो होइन।
सुरु गर्नु।
उपचार गरे पछाडि यति अघि मैले तथ्याङ्क भने त हामीसँग भएको तथ्याङ्क बोलेको मैले, त्यो यति चाहिँ हामीले घटाउन सक्यौँ, यति 1 लाख पर्ने बिरामीलाई हामीले 50,000मा गर्न सक्यौँ भन्ने कुरा आए पछाडि त्यो हो भनेर भन्न सक्यो।
हजुर हजुर हजुर
अहिलेको अवस्थामा त्यस्तो तथ्याङ्क छैन।
छैन,
साधारणतया हेर्दाखेरि चाहिँ आयुर्वेदिक उपचार पद्धति सस्तो हुन्छ भन्ने त सबैमा छ नि त, जलनमा मात्रै होइन नि त।
मान्यता त्यो हाम्रो बुझाइको हिसाबले पनि एकदम
हजुर हजुर, हाम्रो त अब जडीबुटीहरू सबै यहीँ हुन्छ, त्यसले गर्दा सस्तो हुन्छ भन्ने ठिक छ, त्यो त राम्रो कुरा हो नि, तर त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो पहिला होइन, प्र्याक्टिसमा।
त्यो प्र्याक्टिसमा आइसकेको विषय छैन।
हजुर हजुर, त्यसले गर्दाखेरि अब आयुर्वेदिक टिमलाई मेरो अनुरोध के यहीँबाट भन्दाखेरि यसलाई प्र्याक्टिस गरौँ, त्यहाँबाट ल्याउँ, यदि हो रहेछ भने त सिस्टम परिवर्तन गर्न सकिहालिन्छ नि होइन।
एकदम
यही मौकामा यहाँलाई एउटा के अनुरोध गर्न चाहेँ मैले भन्दा हामी किर्तिपुर अस्पतालले चाहिँ यो महँगो प्रविधि हो भनेर पैसा घटाउन सकेनौँ, सस्तोमा सामान पाउन सकेनौँ, पढाउन डाक्टर पढाउन सस्तोमा सकेनौँ, यो महँगै भयो सबै कुरा।
हजुर हजुर हजुर
त्यसो हो भने यसलाई अर्को उपाय खोज्नुपर्छ भनेर फेक्ट बर्न फन्ड भनेर सुरु गरेको छौँ हामीले।
हजुर
फेक्ट भनेको हाम्रो संस्थाको नाम भयो, बर्न जलन भयो, फन्ड भनेको त्यसको लागि अक्षय कोष भयो होइन।
हजुर अक्षय
हामी अहिले के नेपाल मात्रै होइन कि विश्वभरमा हाम्रो सम्बन्धमा भएका मान्छेहरू, व्यक्तिहरू होइन, नेपालकै विद्यार्थीहरूले पनि त्यसमा चाहिँ सानो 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 रकमहरू भेला गर्दै हुनुहुन्छ।
हजुर
हाम्रो सोच के छ भने एउटा कुनै समयमा हामी त्यो फन्डमा सरकारसँग सहकार्य गरेर 753 पालिकासँग सहकार्य गरेर 1 अर्ब पुर्याउने प्लान छ हाम्रो।
हजुर हजुर
त्यो 1 अर्ब पुर्याइसके पछाडि हामी कसैलाई तपाईँसँग पैसा छ भनेर सोध्दैनौँ।
त्यही फन्डबाट हामी उहाँहरूलाई निःशुल्क उपचार गर्ने हाम्रो योजना छ।
हजुर, 100% छुट गर्ने हाम्रो योजना छ।
हजुर
सक्सेस हुन्छौँ भन्ने हामीलाई विश्वास किन छ भन्दा अहिले नै हामीले सुरु गरेको धेरै भएको छैन, त्यसमै हाम्रो 40-45 लाख पुगिसक्यो। एकजना व्यक्तिले 2 करोडभन्दा बढी दिनुभएको छ फेरि एकजनाले चाहिँ, भनेपछि त विदेशी एकजनाले होइन, भनेपछि त हामी सक्ने रहेछौँ।
एकदमै हजुर
त्यसो भए निकट भविष्यमा हामी चाहिँ कुनै पनि, चाहे गरिब होस् चाहे धनी होस्, हुन त गरिबको सङ्ख्या बढी छ होइन, हामी पैसा छ कि छैन नसोध्ने अवस्थामा हामी पुग्छौँ त्यो बेलामा।
हजुर एकदमै। अब मैले यहाँ धेरै कुराहरू आइसके, हजुरले धेरै कुराहरू राखिसक्नुभयो। अघि पनि हामीले प्राथमिक हिसाबले, हामी चेतनाको हिसाबले वा हामीले स्थानीय स्तरमा गर्ने प्र्याक्टिसका कुराहरू अहिले हजुरहरूले यहाँ सर्लाहीको हरिवनमा रहेर अघि पनि भन्नुभयो, हरिवनसँग हामीले सहकार्य गरेर स्वास्थ्य नीतिको कुराहरू आएको छ, त्यो प्र्याक्टिसमा लैजाने विषयमा पनि हामी सहकार्य गरिरहेछौँ।
हजुर
त्यही अन्तर्गत हजुर यहाँ आइपुग्नु भएको छ। के छ यहाँ अन्य पालिकाहरूले पनि यी चिजहरूलाई कसरी एडप्ट गर्ने वा यी चिजहरूलाई कसरी लिएर अगाडि बढ्ने भन्ने कुरामा धेरै ठाउँमा आइडिया छैन, धेरै ठाउँमा त्यो खालको सहकार्य गर्ने वातावरण सायद नबनेको पनि हुनसक्छ। यहाँहरूबाट चाहिँ कसरी यसलाई अगाडि बढ्ने आइडिया हुनसक्छ वा यहाँले चाहिँ कसरी सुझाव दिनुहुन्छ सर?
हजुर, अब मैले अघि यहाँलाई भनिसकेँ म जनस्वास्थ्यकर्मी हो होइन, अनि त्यो हिसाबले मेरो क्षेत्रमा मेरो विज्ञताको कारणले यहाँलाई म के अनुरोध गरेँ भन्दा हरिवन सिटीमा जे गरियो त्यो धेरै वर्ष पहिला अरूमा पनि हुनुपर्थ्यो।
हजुर हजुर
हरिवन नगरपालिकामा जे गरियो नि, यो नगरपालिकामा स्वास्थ्य नीति बनाइयो नि, अघि मैले भने नि हामी सङ्घीयतामा गइसकेपछि त हाम्रो संविधानको मर्ममा रहेर स्थानीय स्तरमा सङ्घले दिएको सेवा सुविधाभन्दा थप सुविधा दिने भनेर संहितामा गएको नि त हामी।
हजुर एकदमै एकदमै
त्यसो भए खै त त्यो प्रश्न त यहाँ छ नि त होइन। त्यसले गर्दा स्वास्थ्यको मात्रै कुरा होइन नि, शिक्षाको छ, कृषिको छ, थुप्रै कुरा भएर न समाज बनेको छ होइन।
एकदमै
त्यो सबै क्षेत्रमा आफ्नो समाजमा के चाहिएको, आफ्नो पालिकामा के चाहिएको, संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै त्योभन्दा कम होइन बढी दिन सकिन्छ भनेर आइसके पछाडि त सबै ठाउँ हुनु पऱ्यो नि यो त।
एकदम
अब यहाँलाई मैले सोध्नु भएको कुरामा के अनुरोध गरेँ भने 753वटै पालिकामा फेक्ट नेपाल पुग्दैछ केही वर्षमा होइन।
हजुर
त्यहाँ पुग्ने क्रममा चाहिँ हामी के गर्दैछौँ त भन्दा जलनको कुरा छँदैछ, काहीँ स्वास्थ्य नीतिमा सहयोग गर्नुपर्छ त्यो पनि तयार छौँ।
हजुर
स्वास्थ्यको जस्तै हरिऔन नगरपालिकाले फेक्ट नेपालको किर्तिपुर अस्पताल र मोडल अस्पतालसँग सहकार्य गरेर उहाँहरूले चाहिँ हरिऔन पालिकावासीलाई त्यहाँ के सेवा दिन सकिन्छ विशेष छुटमा भन्ने अहिले अध्ययन चलिरहेछ, छलफल चलिरहेछ।
हजुर हजुर
अहिलेको एकदम बेसिक छलफलमा चाहिँ 40% जस्तो चाहिँ खर्च आफ्नै लाग्ने, 30% नगरपालिकाले बेहोर्ने, 30% फेक्टले बेहोर्ने भन्ने खालको सहकार्य पनि चल्दैछ।
हजुर
अब यो प्रतिशत तलमाथि हुनसक्छ, फाइनल भइसकेको छैन त्यो, तर यो पनि त एउटा हरियौनवासीको लागि त राम्रो कुरा हो नि त।
हजुर, एकदमै एकदमै
किनभने काठमाडौँ कहाँ जाने होला, के उपचार गर्ने होला भन्नेबाट त गाह्रो भएन नि त।
एकदमै
यहाँबाट गएर हरियौनको कार्ड देखाउने बित्तिकै केही चाहिँदैन, फेरि सिफारिस पनि चाहिँदैन, फेरि त्यो सिफारिस बनाउँदा बनाउँदा मान्छेलाई त गाह्रो भइसकेको हुन्छ नि त होइन।
एकदम एकदम।
हरियौनवासीको प्रमाण लिएर जानु चाहिँ सेवा पाउँछ, त्यस्तो सेवा चाहिँ हामी गरिरहेछौँ। र यहाँलाई के अनुरोध गरेँ भने हामी 753 पालिकासम्म जान प्रयास गरिरहेछौँ र 753 पालिकासँग सहकार्य गर्न तयार छौँ। हामीसँग एकदम राम्रो ह्युमन रिसोर्स छ। अघि मैले भने लगभग 50 वर्ष हुन आँट्यो जनस्वास्थ्य सरोकार ट्रस्ट फेक्ट नेपाल चलेको, मैले काम गरेको 25 वर्ष हुन लागेछ होइन।
हजुर
त्यसो भने हाम्रो एक्सपर्टाइज हामी प्रत्येक पालिकामा गएर जनस्वास्थ्य नीति निर्माणको कुरा, स्वास्थ्यको कार्यक्रम सञ्चालनको कुरामा सहकार्य गरिरहेछौँ र गर्न पनि तयार छौँ।
हजुर अच्छा, अब हामीले यहाँ उठाएका विषयहरूमा मैले अन्तिममा एउटा के जोड्न चाहेँ भने आम पब्लिकले जसरी यहाँले भन्नुभयो जस्तो हामीले यहाँनिर एउटा स्वास्थ्यकर्मीको हैसियतले निर्वाह गर्नुपर्ने भूमिकाका कुरादेखि अरू कुरा पनि उठायौँ। आम पब्लिकका कुराहरू सचेत हुने वा अलिकति जागरुक भएर हाम्रो स्वास्थ्यसँग, अब यो त स्वास्थ्यसँग प्रत्यक्ष जोडिने विषय भए हुनाले त्यसमा पनि सचेत हुनुपर्छ भन्ने कुरा आयो। अघि यहाँले भन्नुभयो जस्तो जलनका समस्या हुने बिरामी अत्यधिक मात्रामा विपन्न, त्यो सँगसँगै उहाँहरू अशिक्षित पनि हुनुहुन्छ। के हुनसक्छ आम पब्लिकको तर्फबाट कसरी यसमा चाहिँ उहाँहरूले सहकार्य गर्ने वा एउटा बिरामीको चाहिँ एकदम सहज ढङ्गले उपचार गर्नका लागि कुन खालको भूमिका उहाँहरूले निर्वाह गर्नुपर्छ, उहाँहरूबाट हामीले कस्तो खालको सहयोगको अपेक्षा गरेका हुन्छौँ सर? मैले अन्तिममा।
एकदमै राम्रो प्रसङ्ग यो होइन। एउटा भनाइ नै छ नि, समाज सुधार्नु छ भने व्यक्ति सुध्रिनुपर्छ भनेर होइन।
हजुर हजुर
व्यक्ति बिग्रेको त होइन नि त। जस्तै म यो समाज चाहिँ म बिग्रिएर सुध्रिनु पर्ने भन्न खोजेको होइन नि त।
हजुर
अहिलेको परिवर्तित समाजसँग परिवर्तन हुन सक्नुपर्छ भनेको मात्रै हो नि त होइन।
हजुर
त्यसो भने के गर्नु पर्यो, मैले अघि भने नि, पहिला त जलनको त रोकथामै गर्ने हो हामीले।
हजुर,
अब जलन रोकथामको लागि त हामीले गर्दै आएका अभ्यासहरूमा परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्नु पर्यो।
आगो ताप्नु सट्टामा मोटो खालको कपडा लगाउनु पर्यो। साँझमा यदि बाहिर बसेर पनि त काम त गर्ने होइन, आगै तापेर बस्ने हो नि त, बरु सिरकभित्र बस्दा भयो होला होइन।
हजुर
साधारण कुरा गरेको एउटा कुरा यो रह्यो।
हजुर,
अर्को कुरा के भन्दाखेरि उपचारको क्रममा अत्तालिन परेन क्या। पहिला त पानी नै खनाउनु पर्यो, जलिहाल्यो भने 30 मिनटसम्म पानी खनाउनु पर्यो। अनि पानी खनाइसके पछाडि अथवा खन्याउँदा खन्याउँदै विभिन्न ठाउँमा सम्पर्क गर्ने ठाउँहरू छन् अथवा यो स्वास्थ्य संस्थामा सम्पर्क गर्न सकिन्छ। अनि त्यो
आफ्नो नजिकैको स्वास्थ्य चौकीहरू हुँदै होइन?
हजुर हजुर आफ्नै नजिकैको स्वास्थ्य कर्मीहरूसँग, जस्तै हामी आज पनि त्यो तालिममै छौँ, हामीले स्वयंसेविकालाई पनि तालिम दिएको हुन्छ, स्वयंसेविका मार्फत होइन, समुदायका अगुवाहरूसँग पनि तालिम दिएको हुन्छ हामीले।
हजुर
उहाँहरू मार्फतबाट सेवा पहिला लिएर अनि त्यहाँबाट साधारण सेवा लिइसके पछाडि जान पर्छ कि पर्दैन भनेर निर्णय हुन्छ। जान पर्छ भने ठिक ठाउँमा जाने, मैले अघि भने नि त, जलेको बिरामी उपचार गर्नु त जलेकै बिरामी उपचार गर्ने ठाउँमा जानु पऱ्यो नि त, मुटु रोग अस्पतालमा गएर त भएन नि त।
हजुर हजुर
मुटुको पनि समस्या छ भने अब त्यहीँ मुटुको पनि हेरिदिने मान्छे चाहियो। त्यही भएर त किर्तिपुरमा 100 बेडको जेनरल हस्पिटल हो भने नि मैले, त्यहाँ बच्चा जलेर गयो भने बच्चाको डाक्टर नै हेर्नुपर्छ नि त।
हजुर, एकदमै।
जलेको मात्रै गरेर हुँदैन के, राज्यले गर्न चाहिँ चाहिरहेछ अहिले होइन, तर जलेको मात्रै अस्पताल खोलेर चल्नेवाला छैन।
हजुर
किन भन्दा जलेकै मात्रै उपचार गर्नु त त्यहाँ त थुप्रै खालको टिम चाहिन्छ, प्लास्टिक सर्जन मात्रै भएर हुनेवाला।
एकदमै।
कति अस्पताल अहिले त्यस्तो छ, राज्यले प्रयास गरिरहेछ, प्लास्टिक सर्जन पठाएको छ, तर बाँकी टिम नभएर गर्न सकेको छैन र त्यो टिम व्यवस्थापन गर्ने काममा छ। भनेको स्थानीय स्तरबाट जनमानसले गर्नुपर्ने कुरा के त भन्दा एउटा त रोकथाममै भूमिका निर्वाह गर्न पर्यो, अर्को त्यहाँबाट भइहाल्यो भने आवश्यक र सही उपचार गर्न पर्यो।
हजुर, हामी अर्को कुरा सर, मैले यहाँको पनि अनुभव होला, जसरी हामीलाई कुनै खालको समस्या भयो, कहीँ जलेको वा त्यो खालको समस्या आइहाल्यो भने पनि हामी तत्काल स्वास्थ्यकर्मीको सम्पर्कमा पनि पुगिरहेको हुँदैनौँ या ढिलो गरी पुगिरहेको हुन्छौँ। यो पनि एउटा समस्या छ।
हामी त एम्बुलेन्स खोज्न थाल्छौँ नि पहिला होइन।
एकदमै।
त्यही भएर त हामीले यो हाम्रो तालिम प्याकेजमा चाहिँ एम्बुलेन्स चालकज्यूहरूलाई पनि हामी तालिम दिन्छौँ। किन भन्दाखेरि एम्बुलेन्स काम त के हो, बिरामी भएको ठाउँ पुग्ने अनि चाँडै अस्पताल पुर्याउने हो नि त।
बिरामीलाई अस्पताल। एकदम
तर यहाँ त चाँडै अस्पताल पुर्याउनुभन्दा पहिला त गर्नुपर्ने त पानी खनाउनु पर्ने रहेछ।
एकदमै।
त्यो कारणले गर्दा हामी एम्बुलेन्स चालकलाई पनि तालिम दिइरहेछौँ। अतालिनु पर्दैन कि जलेको बिरामी भेट्ने बित्तिकै मुटुको बिरामी हार्ट एट्याक भयो भनेपछि पहिला फेरि अस्पतालै कुदाउनु पऱ्यो, अरू ठाउँमा हुँदैन नि त्यहाँ त होइन। खुट्टा भाँचियो भनौँ भने अस्पताल पुऱ्याउनु पऱ्यो, रगत बग्न रोक्दै रोक्दै अस्पताल पुऱ्याउनु पऱ्यो। तर जल्यो भनेपछि अस्पताल होइन होइन ए पानी खनाउनु पानी खनाउनु भनेर सबले भन्न सक्नु पऱ्यो क्या। 30 मिनट पानी खनाउनु पऱ्यो है, बग्दै गरेको पानी बग्दै गरेको पानी भन्यो भने सबैलाई सहज भयो क्या। त्यसको दायित्व त हामी सबैको हो नि त।
हजुर
समाजमा के छ, जलेको मान्छे भयो भने उसलाई तुरन्तै अस्पताल लगेन भने एम्बुलेन्स चालकले कुटाइ खाने चलन छ।
एकदमै।
त्यसको लागि त पहिला हाम्रो त सोच परिवर्तन हुनु पऱ्यो नि त।
परिवर्तन हुनु पर्यो।
सामाजिक व्यक्तिहरूको सोच परिवर्तन हुनु पऱ्यो पहिला।
त्यसले गर्दाखेरि हामी व्यक्ति व्यक्ति बिचले चाहिँ पहिला जनचेतना हुनु पऱ्यो, जनचेतना पनि व्यवहार परिवर्तन हुनु पऱ्यो, व्यवहार परिवर्तन भएपछि त्यो परिहाल्यो भने सकेसम्म रोकथाम गर्न पऱ्यो।
हजुर
रोकथाममा पनि व्यवहार परिवर्तन अघि भने नि त, बच्चाहरूलाई खेल्न जान आगोमा जान नदिने, घरमा भएको आइरनहरूलाई सुरक्षित राख्ने होइन, खाना पकाउँदा बच्चाहरू बोकेर नपकाउने, अब विशेष गरी महिलाहरूले किचनमा काम गर्ने भएकोले कपालहरू खोलेर खाना पकाउनु भएन, नाइलन कपडा लगाएर खाना पकाउनु भएन, खुल्ला कपडा लगाएर खाना पकाउनु भएन होइन, ग्यासको सिलिन्डरहरूमा प्रयोग गरिसकेपछि रेगुलेटर बन्द गर्न पर्यो।
हजुर हजुर
त्यस्तो त्यस्तो कुरा गरेपछि त कम भइहाल्छ नि। ग्यासको रेगुलेटर चाहिँ अटोमेटिक रेगुलेटर राख्न पर्यो, त्यो भएपछि त कम भइहाल्यो नि त होइन।
एकदम
अब कहिलेकाहीँ दुर्घटना हुँदाखेरि पनि हामी के गर्नु पर्यो, सुरक्षित तरिकाले एकदम ढुक्क भएर विश्वासिलो तरिकाले पहिला जलेको भागमा पानी खनाउनु पर्यो, त्यहाँबाट स्वास्थ्य संस्था जान पर्यो, अनि त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ बेसी गर्नुपर्ने कुराहरू गर्नुहुन्छ, अनि स्पेसलिस्ट डाक्टरहरूको फोनमा फोन सम्पर्क गरेर मात्रै पनि निर्णय गर्न सकिन्छ।
हजुर एकदमै। सरले एउटा अघि जोड्नु भएको विषयमा मैले एउटा अन्तिममा एउटा प्रश्न राखेँ, छोटोमा जवाफ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। जसरी यहाँले स्थानीय सरकार अर्थात् सङ्घीयता होइन, आम जनमानसमा वा हाम्रा सामान्यभन्दा सामान्य नागरिकसम्म पुग्नुपर्ने सेवा सुविधा, उहाँहरूले पाउनुपर्ने अधिकारको सवाललाई सहज बनाउनलाई यो कार्यान्वयनमा आयो भन्ने कुरा भइरहँदा अघि यहाँले भन्नुभयो हामी अबको केही वर्षमा 753वटा पालिकामा पुग्दैछौँ भन्नुभयो। उहाँहरूले बोलाउँदै हुनुहुन्छ या हजुरहरू पुग्दै हुनुहुन्छ? मैले यो प्रश्न यसरी राख्न चाहेँ।
कति राम्रो प्रसङ्ग उठाइदिनु भयो, यो चाहिँ मिल्छ भने अलिक क्लिप राखेरै हाइलाइट गरिदिनु झन् राम्रो हुन्छ होइन। अब नेपालको परिवेशमा बोलाएर जाने काम एकदम गाह्रो छ, धेरै गाह्रो। खोज्दा खोज्दा कोट्याउँदा कोट्याउँदा गरेर पुग्नुपर्छ। यो चाहिँ तितो पनि हुनसक्छ तर सत्य हो यो। तर राम्रो के भयो भन्दा अहिले केही परिवर्तन चाहिँ आइरहेछ। जस्तै हरियो नगरपालिकाले बोलाएर आएको, हामी घोचेर आएको होइन। हामीले धेरै पालिकामा हामी घोच्नुपर्छ क्या, कोट्याउनु पर्छ, बोलाउनुहोस् नै बोलाउनुहोस् नै बोलाउनुहोस् नै भन्नुपर्छ। हामीलाई त्यो बोलाउनुहोस् भन्न जान पनि गाह्रो भइसक्यो कि, किन जाँदा पनि त केही कष्ट लाग्छ नि त, होला एक्स्ट्रा फाइदा नहोला तर खर्च त हुन्छ नि त केही न केही होइन, आर्थिक हिसाबले गाह्रो भइरहेछ कि हामीलाई।
हजुर,
त्यो कारणले अब हामी के गर्दैछौँ भन्दाखेरि 753 पालिकामा चिठी पठाइदिने, कम्तीमा चिठी सबै एकचोटि त पढ्नुहुन्छ होला नि त, कसैले न कसैले त एकजना त थाहा भयो नि त, 753जना थाहा भयो नि त होइन। त्यो पछाडि बजेटहरू बनाउने बेलामा यस्तो यस्तो काममा पनि छुट्याइन्छ है भन्ने। अब यस्तै उदाहरणहरू थुप्रै पालिका भइसक्यो हाम्रो। यो उदाहरणहरूको केही हामी भिडियो क्लिपहरू बनाउँछौँ, त्यो पठाइदिन्छौँ, अनि त्यहाँबाट जान्छौँ होइन। भनेको हाम्रो इच्छा चाहिँ के हो भन्दाखेरि बोलाएर जाने भन्ने इच्छा चाहिँ हो हाम्रो। त्यो इच्छा पुरा होस् भन्ने कामना पनि छ, आशा पनि छ, तर हामी घचघच्याएर पनि पुग्छौँ।
मैले यो किन पनि जोडेँ भने हरियो नगरपालिकाले जसरी महसुस गर्यो भन्नुभयो यहाँले, यो खालको समस्या हरेक पालिकामा हरेक पालिकाका प्रतिनिधिले देखिरहेको, कहीँ ठाउँमा भोगिरहेको पनि विषय हो भने त मेरो पालिकामा आम पब्लिक यसरी जलेर मृत्युवरण गरिरहेका छन् वा अपाङ्गता भइरहेका छन् भन्ने चिज प्रतिनिधिले महसुस गर्ने हो भने त बोलाउनुहुन्छ होला।
हजुर हजुर।
तपाईँहरूले तपाईँको पालिकामा मान्छे जली पनि उहाँले उपचार पाइराख्नु भएको छैन भन्नुपर्ने अवस्था हो भने त तपाईँहरू जानुपर्ने होला होइन? मैले यो कुरालाई अलिकति यहाँ क्लियर गर्न खोजेको मात्रै।
मैले यसमा एउटा एक लाइन जोड्न चाहेँ। यहाँ के जोड्न चाहेँ भन्दाखेरि यहाँ ठ्याक्कै उठाए जस्तै जुन पालिकामा जलेको बिरामीहरू भएर किर्तिपुर अस्पतालमा उपचार गरेर फर्किनुहुन्छ, त्यो फर्केपछि जलेको बिरामी अघि मैले भने नि महँगो उपचार छ भनेर, हामी के गर्छौँ भन्दा केही प्रतिशत छुट गर्नको लागि अफिसियल डकुमेन्ट पुरा गर्न त्यहाँ वडाबाट पालिकाबाट सिफारिस पनि ल्याउनुहोस् ल भन्छौँ हामी।
हस्, हजुर
एउटा त्यो ल्याएपछि हामी 10-15% सजिलै छुट गर्न सक्छौँ कि, एउटा प्रक्रिया छ हाम्रो। अरू अपरेसन गरेको कुराहरूमा केही छुट पनि गर्छौँ हामी होइन, धेरै छुट गर्ने प्रक्रियामा हुन्छौँ। त्यो बेलामा चाहिँ पालिकाको मान्छेहरूसँग हाम्रो कुरा पनि भइसक्छ क्या। अनि यहाँ लग्यो भने नि आफूलाई नपरिकन सागर देखिँदैन अरे नि त। आफ्नो पालिकामा जले पछाडि त्यहाँको पालिकाको केही चाहिँ अगाडि बढेको हामीले पाइरहेछौँ अहिले। त्यो कारणले हामी त्यसरी पुग्ने क्रममा चाहिँ जहाँ जहाँ जलेको हाम्रो उपचार त्यसै चाहिँ गइरहेछौँ। अरू सङ्घ संस्थाले नै हामीलाई सहयोग गरिरहेछ होइन। त्यसले गर्दा मैले यहाँलाई भने नि केही समय भयो बोलाएर पनि जान पाउन थालेका छौँ। त्यसो भए परिवर्तन त हुन्छ नि त होइन।
हजुर,
बोलाउनु भयो भने हामी पुग्छौँ, त्यसमा दुई मात्रै छैन, तर बोलाएर पुग्यो भने चाहिँ सहजता चाहिँ हुने रहेछ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो सर तपाईँले। यो एकदमै जनचासोको विषय, आम जनजीविकामा यो भोगिरहनु परेको एउटा तिथो एउटा समस्याको विषय पनि थियो। यसमा केही हदसम्म यहाँले राख्नुभएका कुराले उहाँहरूलाई राहत वा धेरै खालका यसबाट उहाँहरूले प्रतिफल लिन सक्ने अवस्था बनेको छ भन्ने अपेक्षा गरेका छौँ। अन्तिममा केही छ सर जुन मैले यहाँ कुराकानीका दौरानमा उठाउन छुटे जस्तो लागेको र यो चाहिँ हामीले राखिदिँदाखेरि या मैले राख्दाखेरि आम पब्लिकलाई यतिखेर सुनिरहनुभएका हाम्रा दर्शक वा हेरिरहनुभएका दर्शक, सुनिरहनुभएका श्रोतालाई चाहिँ यो उपयोगी छ भन्ने खालका भने मैले अनुरोध गरेँ।
हजुर, हुन त कुरा सबै आइसक्यो, तथापि पनि यहाँलाई के दोहोऱ्याउँछु भन्ने मैले है, दोहोऱ्याउन चाहेँ भने यो जलन भन्नेको समस्या रोकथाम गर्न सकिन्छ, एक नम्बर त्यो बुझिदिनु पऱ्यो, मैले अघि सक्ने उपायहरू भने होइन।
हजुर हजुर हजुर
दोस्रो नम्बरमा दुर्घटना भन्ने चिज रोकथाम गर्दा गर्दै हुनसक्छ होइन।
हजुर
दुर्घटना भएमा पहिला 30 मिनटसम्म पानी खनाउने कुरा कसैले पनि बिर्सिदिनु भएन, त्यो भनेको सबैभन्दा उत्तम उपाय हो।
हजुर।
त्यति गरिसकेपछि सबै बिरामीलाई ठुलै अस्पताल अथवा काठमाडौँ लानुपर्छ भन्ने जरुर नहुन सक्छ।
यो पहिलो र जड उपाय।
हजुर हजुर, जान पर्दैन, कति बिरामी पर्दैन, किन नेपालको तथ्याङ्कमा त लगभग 56,000 चाहिँ प्रत्येक वर्ष जल्छ भन्छ नि त, तर 2000 3000 भन्दा बढी हस्पिटल भर्ना भए जस्तो लाग्दैन हामीलाई नेपालभरि हेर्दाखेरि, कति फरक छ हेर्नु न।
तर यदि त्यो बाँकी तथ्याङ्कले उपयुक्त यो जड जुन पहिलो प्राथमिक उपचार गरेको छैन भने पछि दुःख पाउनुपर्ने वा त्यसको समस्या भोग्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
एकदमै धेरै, एकदमै धेरै। मैले अघि यहाँलाई निःशुल्क उपचार गर्दा जलेर पोलेर एक भाग अर्को भागसँग टाँसिएका मानिसहरू निःशुल्क गर्छौँ भने नि हामीले होइन, त्यो वर्षमा 600 जस्तो अपरेसन हामी निःशुल्क गरिरहेछौँ अहिले पनि। त्यो भनेको त उपचार राम्रो नपाएर भएको समस्या हो नि त। उपचार राम्रो नपाउँदा दुईवटा समस्या हुन्छ, एउटा मान्छे रहँदैन, अर्को रहे तापनि जस्तै हात हो भने जोडिने, घाँटी हो भने टाँसिने, त्यस्तो भएर बाँचेको हुनसक्छ। त्यो त राम्रो भएन नि त होइन। त्यसले गर्दा पहिलो उपचार भनेको दुर्घटना भइहाल्यो, जलिहाल्यो भने पानी खने, बगिरहेको पानी 30 मिनटसम्ममा त्यो घाउ राख्ने भन्ने कुरा बिर्सिन भएन कसैले। दोस्रो, नजिकैको स्वास्थ्य संस्थामा गई त्यहाँबाट गर्ने प्राथमिक उपचार गरेर अनि त्यहाँबाट किर्तिपुर अस्पतालका डाक्टरहरूसँग समन्वय गरेर त्यो समन्वय पश्चात मात्रै गएको राम्रो, किनभने कति बिरामी जान पर्दैन होइन। जसको फेरि गहिरो जलन भएर अपरेसन नै गर्नुपर्छ उसलाई धेरै बेर राख्न काम छैन, प्राथमिक उपचार गर्ने अनि पठाउने, किन भन्दा उसको अपरेसन नगरी हुँदैन, त्यसपछि त पठाउनु पऱ्यो होइन। तेस्रो के बुझ्न पर्यो भन्दाखेरि यो जलनको अब सबैले आफ्नो समस्या ठुलो भन्ने जस्तो लाग्छ, तर जलनको उपचार पश्चात रहेका मानिसहरूलाई समाजमा पुनर्स्थापना गर्नको लागि, आर्थिक अवस्थामा ल्याउनलाई समय लाग्छ, त्यो कुरा चाहिँ बिर्सनु भएन। यति कुरा भन्न चाहेँ यहाँलाई।
हुन्छ, म यतिखेर हामीलाई सुनिरहनुभएका श्रोता र दर्शकलाई अनुरोध गर्न चाहन्छु, हरिवन नगरपालिकाको अगुवाईमा उहाँहरूसँगको सहकार्यमा जुन खालको यो अहिले तालिमको कार्यक्रम, जुन जलन रोकथाम तथा प्राथमिक उपचारको तालिमको कार्यक्रम सञ्चालन भइरहेछ, यसमा चाहिँ हरिवन नगरपालिकाले एउटा अर्को विशिष्ट कार्य के पनि गरेको छ भने हरिवनमा मात्रै सञ्चालन भइरहँदा पनि बागमती, भरतवा, ईश्वरपुर, लालबन्दी सायद यी अन्य पालिकाका केही स्वास्थ्यकर्मीहरू, त्यहाँका केही प्रतिनिधिहरू या एम्बुलेन्स चालक भने जस्तो उहाँहरूलाई पनि समेटेर यो प्राथमिक उपचारको र यो जलन रोकथामको यो तालिममा सहभागी गराएर उहाँहरूलाई पनि केही यो सिप हस्तान्तरण भनौँ होइन, सहकार्य गरेको छ।
हजुर हजुर
यसले चाहिँ भोलिको दिनमा तपाईँ हाम्रो पालिकामा पनि त्यो खालको समस्या भए सुविधा प्राप्त गर्न सक्ने एउटा हामीलाई अवसर, र दोस्रो हरिवन नगरपालिकाले पनि निकट भविष्यमै जलन उपचार प्राथमिक उपचार केन्द्र को रूपमा सञ्चालन गर्दैछ, जसले गर्दा हामीले सामान्य खालको जलन भइहाल्दा पनि आत्तिएर काठमाडौँ या ठुला अस्पताल दौडिनुपर्ने अवस्था नआउने हामीले आश गर्न सक्ने सम्भावना बनेको छ।
हजुर हजुर
हामी आशावादी बनौँ। म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु हरिवन नगरपालिकालाई, तत्काल यो कार्यान्वयनमा पनि आओस्। र अन्त्यमा हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँलाई पनि अब यो महत्त्वपूर्ण समयका लागि र जानकारीका लागि मैले धेरै धेरै धन्यवाद व्यक्त गरेँ।
हजुर हजुर, यहाँलाई पनि रेडियो दर्शन 91.5 को सम्पूर्ण परिवार र यहाँ श्रवणजीलाई पनि हामीलाई यो हरिवनको तालिममा आएको बेलामा बागमती नगरपालिकामा बोलाएर यो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो सँगै आजको यो बसाइलाई हामी यहीँ टुङ्ग्याउँछौँ। आगामी दिनमा फेरि पनि यस्तै विषय र प्रसङ्गसँग जोडिएर हामी अतिथिहरूसँगको कुराकानी लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।